गर्मीसँगै मुहान सुकेपछि सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा खानेपानी अभाव हुन थालेको छ। मुहान सुक्न थालेपछि सुर्खेत उपत्यकामा खानेपानी समस्या देखिएको हो। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले मुहानबाट 50% पानीको आपूर्ति घटेको जनाएको छ। पानी अभावका कारण विद्यार्थी र गृहिणी बढी समस्यामा परेका छन्।
पानीको समस्या एकदमै बढिरहेको छ है यहाँ। अनि अब यो पानीको लागि पनि अब बिहान बेलुकी पनि खाना पनि पानी पुगिरहेको छैन कि अब कलेज नगई नगई पनि यो पानी भर्नुपर्ने अवस्था आइरहेको छ।
पानीको समस्या निकै छ। पहिला त एक दिन बिराएर आउँथ्यो पानी चाहिँ, त्यही पनि आउनु छोड्यो। पानी नआएपछि अब बुलबुल फेरि हिँड्नु, बुलबुल पनि छैन पानी। 96 घन्टा पानी नआएपछि त हामी त मर्ने भइहाल्यौँ त सर। नजिक छैन पानी अन्त लिन जानलाई।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकामा जनसङ्ख्याको चापसँगै पानीको माग पनि बढेको छ, तर पर्याप्त स्रोत नहुँदा आपूर्ति भने घटेको छ। वर्षायाममा समेत पर्याप्त पानी नहुने वीरेन्द्रनगरमा हिउँदमा सङ्कट गहिरिएको छ। अहिले 96 घण्टामा एकपटक मात्रै धारामा पानी आउने गरेको छ।
गर्मीयाममा मात्र नभएर हामी यो हिउँदको समयमा पनि हामीसित जुन उत्पादन छ त्यो हाम्रो डिमान्डभन्दा धेरै कम छ। जस्तो अहिले यो एकदम दिनानुदिन जनसङ्ख्या वृद्धि हुने त यो राजधानी तपाईँ प्रदेशको राजधानी भएपछि यो जनसङ्ख्या वृद्धि हुने क्रम त एकदम एकदम बढिरहेछ। अहिले हामीसित जम्मा एकदम मुस्किलले 70 लाख लिटर पानी दैनिक हामीसित उत्पादन भइरहेछ। यो भइसकेपछि हामीले के त भन्दा उत्पादन घटेपछि अहिले चाहिँ हामीले 96 घन्टाको पालोमा चाहिँ पानी वितरण गर्ने नयाँ तालिका अब बनाएका छौँ।
संस्थाले प्रतिदिन 72,57,000 लिटर पानी आपूर्ति गर्दै आएको छ, जबकि सुर्खेत उपत्यकामा प्रतिदिन 1,54,00,000 लिटर पानी आवश्यक छ। यसरी हेर्दा प्रतिदिन 81,64,000 लिटर पानी अपुग छ। खानेपानी आपूर्तिका लागि तत्काल वैकल्पिक स्रोत नखोजिए यो समस्या झन बढ्ने निश्चित छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।